हाम्रो जीवनशैलीको पनि एउटा डिफेक्ट पनि हो यो, किनभने विगतमा पहिला हामी सानो हुँदासम्म हाम्रो यो वातावरण, हाम्रो विकास, अहिलेकै यो पूर्वाधारको विकासदेखि लिएर हरेक चिजमा हाम्रो रहनसहन पनि कृषिमा आधारित, केही प्रतिशत भए पनि कृषिमा आधारित थियो। त्यो बेलासम्म यहाँबाट बिहान उठेर हेऱ्यो भने हामीले मजाले हिमालदेखि लिएर सबै चाहिँ खुल्ला रूपमा हेर्न सक्ने वातावरण योभन्दा 15 वर्ष अगाडिसम्म पनि थियो। भनेपछि हाम्रै रहनसहनकै डिफेक्ट हो यो, कुनै पनि अरू धरतीको डिफेक्ट पनि होइन, कुनै अन्य प्राणीको डिफेक्ट पनि होइन, यो मानव जातिकै डिफेक्ट हो। भनेपछि मानव जातिमा हामी छौँ, हाम्रो कारणले कति प्रतिशत चाहिँ त्यो भूमिका चाहिँ निर्वाह भइरहेछ र हामी धेरै जसो त अरू जनप्रतिनिधिहरू छौँ हामी। भनेपछि हामी निर्णायक ठाउँमा पोलिसी बनाउने काममा, हामी कार्यान्वयन गर्ने ठाउँमा हामी छौँ।
के हो तिम्रो कति नम्बर भर्खरै
भनेपछि अब हाम्रो विकासको मोडालिटीको विषयमा पनि हामीले केही चाहिँ सोच्नुपर्ने हुन्छ। हाम्रो विकासले पनि हाम्रो वातावरणलाई असर चाहिँ गरिरहेको अवस्था छ।
छेक्यो दिदी दिदी दिदी।
त्यसकारण यो कुरामा पनि हामी केही मात्रामा भए पनि सचेत हुन चाहिँ अत्यन्त जरुरी छ भन्ने पनि मलाई लाग्छ। र जबसम्म हामी आफैले आफ्नो रहनसहन, आफ्नो जीवनशैली, आफूले बाँच्ने तरिकामा हामी केही फरक गर्दैनौँ, तबसम्म उपत्यका चाहिँ बस्न लायकको, बाँच्न लायकको चाहिँ हुँदैन। तर चाहिँ हामी सबै अहिलेसम्म सोच्दैछौँ, भूषण सरले तर्साएको जस्तो तपाईँहरू चाहिँ धेरै नतर्सिनु होला, सबै जिब्रो टोकेर बस्नु भएको थियो। उहाँको कुराले त अब 6 महिनामा पनि हामी बाँच्दैन कि जस्तो पाराले चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो। त्यस्तो विधि पनि होइन, किनभने हाम्रो मानव शरीर भनेको यस्तो ढङ्गले बनाएको छ कि हामीसँग भएका विभिन्न किसिमका विकारहरू पनि हाम्रो शरीरले फिल्टर गर्ने पनि हामीसँग इन्जिन चाहिँ छ। तपाईँहरू धेरै तर्सिनु पर्दैन। तर चाहिँ रहन सहनमा अहिले हामीले जति हाम्रो खानपानको कुरा पनि त्यसमा पनि हामीले चेन्ज चाहिँ गर्नुपर्छ। हामीले एकदम विषादीयुक्त खानेकुराहरू खाँदै गरेका छौँ। हामीले विगतमा खाने जस्तो शुद्ध खानेकुरा पनि हामीसँग छैन। हामीलाई जिब्रोको लागि खाने पनि हाम्रो बानी चाहिँ अहिले बनिसकेको अवस्था छ, त्यसलाई पनि हामीले केही चेन्ज गर्नुपर्छ। र हाम्रो वरिपरि हामी झार भन्छौँ, के भन्छौँ, त्यो झार उम्रियो भनेर उखेलेर पनि फ्याल्छौँ, के गर्छौँ, त्यो सबै जडीबुटीहरू हो। त्यो धेरै जडीबुटीहरूको पनि अब हामीले अध्ययन गर्न, रिसर्च गर्न, तिनीहरूलाई प्रोटेक्ट गर्न पनि जरुरी भइसक्यो। किनभने यो एयरलाई शुद्ध गर्न पनि त्यो हावाले, त्यो घाँसहरूले पनि, त्यो जडीबुटीले पनि धेरै मद्दत गर्छ। त्यो हामीले अहिले चाहिँ सबै ढलान, सबै चाहिँ ब्लक ओछ्याएर सबै सिधाइसक्यो हामीले। किनभने एउटा घाँस एउटाको पनि एयरलाई चाहिँ शुद्ध गर्नलाई एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। तर हामीले त्यो चाहिँ बुझेको छैन। हामीलाई एकदम हिँड्नलाई कम्फर्ट हुनुपर्छ, हामीलाई बस्नलाई कम्फर्ट हुनुपर्छ, हामीलाई माटो धुलो लाग्नु हुँदैन। अनि हाम्रो संरचनाहरू अहिले हामीले धेरै चेन्ज गरिसक्यौँ। त्यो जडीबुटीहरू जति हाम्रो वरिपरि छ त्यसले एउटा त चाहिँ पर्यावरणप्रति न्याय गरेको हुन्छ, हावालाई शुद्ध बनाउन न्याय गरिरहेको हुन्छ भने दोस्रो हामी शरीरमा, हाम्रो शरीरमा भएका जति पनि डिटक्सहरू छ तिनीहरूलाई चाहिँ विकारहरूलाई फ्याल्नलाई, डिटक्स गर्न पनि त्यो धेरै जडीबुटीले काम गरिरहेको हुन्छ। त्यसकारण ती चिजहरू पनि अब हामीले बुझ्ने, हामीले चाहिँ तिनीहरूलाई चाहिँ युज गर्ने जीवनमा त्यो पनि अब सुरुवात गर्नुपर्छ। त्यसको स्पेसियलिस्टहरूसँग पनि हामी बसेर चाहिँ हाम्रो स्वास्थ्यलाई अब नेचुरल्ली क्लिन गर्न पनि हामीले के के गर्नुपर्छ त, किनभने हामीले घर छोडेर जाने अवस्था छैन, आफ्नो जन्मथलो छोडेर जाने अवस्था त छैन, हाम्रो यहाँ पोल्युसन भयो भनेर उपत्यका छोडेर जाने अवस्था त हामीसँग छैन। अब हामी यहीँ चाहिँ जन्मेको मान्छे त छोडेर जान कुरै भएन, बाहिरको मान्छेलाई पनि सबैलाई यहीँ आएर बस्नु परेको छ। अहिले काठमाडौँमा एउटा घर बनाउनु पाएँ भनेर त्यो यति धेरै बढेको छ नि, त्यो बढेको कारणले पनि भेहिकल बढ्यो, मान्छेको चाप बढ्यो। अहिले बागमती हेर्नु, बागमती हामी सानो हुँदाखेरि त्यस्तो थिएन नि, अब बागमतीको अवस्था हेर्नु कस्तो छ। मैले बारम्बार एडिबीको ट्रङ्क लाइन प्रोजेक्टलाई पनि मैले भन्ने गरेको छु, तपाईँले कम्प्लिट गरिदिनु पर्यो। यो तपाईँले घर घरको ढल लगेर बागमतीमा छोडिदियो, अब चाहिँ बागमती हेर्न लागेको छैन। कमसेकम ट्रिटमेन्ट प्लान सहितको त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट गरिदिनु पर्यो। कि भने हामी गर्छौँ, कि भने उहाँहरूले कम्प्लिट गरिदिनु, बागमती हेर्न सक्ने अवस्था छैन। त्यसकारण हाम्रो जिम्मेवारी भनेको अब हामी एकजना जिउने होइन, हाम्रो एकजना जीवन चाहिँ सहज बनाउने मात्रै होइन। अब हामी कमाउँछौँ, एउटा घर चाहिँ ठुलो बनाउँछौँ, गाडी चढ्छौँ, अब साइकलै चढे पनि हामी आफूलाई कम्फोर्ट गर्ने मात्रै होइन। अब हामीले सोच्नुपर्ने भनेको यो हावाको विषयमा, पानीको विषयमा, बागमतीहरूको विषयमा हाम्रो हरेक चिज चाहिँ अब हामीले विचार गर्नुपर्ने जरुरी भइसक्यो। विशेषतः उपत्यकामा बस्नेहरूले, किनभने सबैको चाप चाहिँ यहीँ छ, सबैको चाप यहीँ खप्नु परेको छ। हाम्रो एउटा महानगरपालिकाको भूगोल यति सानो छ नि, बाहिरको एउटा वडाभन्दा पनि हाम्रो महानगर सानो छ, पोखराको एउटा वडाको भूगोलभन्दा पनि हाम्रो महानगरको भूगोल चाहिँ सानो छ। भनेपछि यति सानो ठाउँमा हामी बसेका छौँ, यति सानो उपत्यका छ, त्यो उपत्यकामा हाम्रो चाप हेर्ने हो भने यो चाहिँ 77 जिल्ला मात्रै होइन, 78 जिल्लाको पनि सबै यहीँ आएर बसेको अवस्था छ। बस्ने मात्रै होइन, यहाँ इकोनोमिकली मात्रै होइन, यहाँ त घरै पनि बस्नु बनाउनु पर्ने अवस्थाले पनि एकदमै अहिलेको चाहिँ च्यालेन्जहरू चाहिँ धेरै आइसकेको अवस्था छ। त्यसकारण यो चिजलाई पनि स्वच्छ हावाको मात्रै कुरा गरेर हामीले एउटा साइकल चलायौँ भनेर मात्रै कुरा गरेर पुग्दैन। अब बिहान उठ्दादेखि बेलुका सुत्दासम्म हाम्रो जीवनशैलीमा कति रूपान्तरण गर्ने, हामी जहाँ जहाँ छौँ, हाम्रो उत्पादनको क्षेत्रमा छौँ, हामी उद्योगको क्षेत्रमा छौँ भने त्यसबाट के के प्रभाव भइरहेको छ, इकोनोमी फ्रेन्डली र इकोलोजी फ्रेन्डलीलाई हामीले कसरी जोडेर लाने, ती विषयमा पनि हामीले अब सोच्ने बेला चाहिँ भइसक्यो। हामी बाँझो जग्गाहरू राख्छौँ र चाहिँ इन्डियाबाट आएको तरकारी खान्छौँ, त्यो चिजलाई पनि हामीले रोक्नुपर्छ। आफ्नो थोरै माटो बाँकी छ भने पनि या कौसीमा थोरै स्पेस बाँकी छ भने पनि त्यसमा काम गर्नु, किनभने त्यसले स्वस्थ पनि बनाउँछ आफूलाई, खानेकुरा पनि हामीले स्वस्थ खानेकुरा खान पाउँछौँ, इकोनोमिकल्ली पनि हामी केही मात्रामा भए पनि हाम्रो पैसा बाहिर जानबाट रोक्छ र इन्भाइरोमेन्टलाई पनि हामीले जोगाइरहेको हुन्छ। त्यसकारण हरेक चिजमा अब इन्भाइरोमेन्टसँग जोडेर हामीले सोचेनौँ भने साँच्चै नै अब यो भूषण सरले भने जस्तो दिन चाहिँ नआउला भन्न सकिँदैन। त्यसकारण यो चिजबाट जोगिनको लागि हामी सुरुवात अरूबाट होस्, राज्यबाट होस्, संस्थाले होस्, युएसएड आएर अब प्रोग्राम गरिदिन्छ, कार्यक्रम गरिदिन्छ, सचेतना गरिदिन्छ, अब चाहिँ हरियाली बनाइदिन्छ भन्ने कुरामा हामी लाग्ने भन्दा पनि राज्यले, सङ्घ संस्थाले भनेको एक चरण हामीले पहल गरिदिने हो, ओनरसिप लिइदिने मात्रै हो, तर सबै कुरा गर्ने भनेको आफूमा भर पर्छ, आफैले गर्नुपर्छ। त्यसकारण यो पोजिटिभ चाहिँ चिजको सुरुवात चाहिँ हामीले आफैबाट गर्न चाहिँ अत्यन्त जरुरी छ। त्यसकारण हामी अलिकति सचेत भएको मान्छे, हामी अलिकति एयरको विषयमा सोचेको मान्छेहरू एक कदम हामी अरूभन्दा अगाडि छौँ। मैले अघि पनि भनिसकेँ, हामीले आफूलाई न्याय गरिरहेछौँ, हामीले वातावरणलाई न्याय गरिरहेछौँ, हामीले सम्पूर्ण प्राणी जगतलाई न्याय गरिरहेछौँ भने अब फेरि अर्को एक कदम अगाडि बढाएर हाम्रो जीवनशैलीप्रति, हाम्रो रहनसहनप्रति पनि हामी चाहिँ फर्केर हेर्न जरुरी छ। र हामीले हाम्रो अर्को पुस्तालाई, नयाँ जेनेरेसनलाई, अहिले त यस्तो छ भने अब नयाँ जेनेरेसन हाम्रो सन्ततिलाई चाहिँ हामीले ठुलै घर छोडेर गयौँ, हामीले कुनै गाडी बङ्गला छोडेर गयौँ, सेयर चाहिँ हामीले करोडौँ छोडेर गएर अस्तित्व त्यसको अर्थ चाहिँ रहँदैन। किनभने भोलि उसले सास फेर्ने अक्सिजन पाउन सक्दैन, एउटा राम्रो चाहिँ स्वच्छ खालको पानी अलिकति चाहिँ पाउन सक्दैन भने त्यो अर्थ चाहिँ उसले चाहिँ, किनभने ऊ जन्मिँदादेखि नै अघि भनिसक्नुभयो, जन्मिँदादेखि पेटदेखि नै उसले रोग लिएर आउँछ भने तपाईँको पैसा, तपाईँको सम्पत्तिले अब केही पनि गर्नेवाला छैन। त्यसकारण हामी सबैको अभियान भनेको अब सहज जीवनशैली हुनुपर्छ। त्यो सहज जीवनशैलीबाट हामीले वातावरणलाई संरक्षण गर्नेदेखि लिएर आफूलाई स्वस्थ राख्नेदेखि लिएर अर्को पुस्तालाई चाहिँ कसरी हामीले स्वच्छ हावासहितको हाम्रो धरती छोडेर जाने भन्ने जिम्मेवारी पनि अब हाम्रो काँधमा छ। त्यसकारण आजको प्रोग्रामबाट हामीले आगामी वर्षमा गर्ने योजनाहरू, कार्यक्रमहरूमा हामी आफूले आफूलाई नेचुरल कसरी बनाउने, स्वस्थ कसरी राख्ने, सँगसँगै आफूले गरेको क्रियाकलापबाट अनि चाहिँ वातावरणलाई पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ हुने काम पनि हामीले गर्न सक्छौँ। त्यसकारण यो चिजमा हामी लाग्न अत्यन्त जरुरी छ। कुनै औषधिले मात्रै, कुनै पैसाले मात्रै हाम्रो जीवन जोगाउने दिन अब छैन। त्यसकारण हामी पैसाको मात्रै पछि या चाहिँ करियरको मात्रै पछि लाग्ने भन्दा पनि हाम्रो नयाँ पुस्तालाई पनि अब चाहिँ वातावरणप्रति अवेर गर्न सकेनौँ भने देशैभरिको कुरा त म गर्दिनँ, बाहिर अहिले पनि अब बाहिर यसो बाहिर गयो भने अहिले पनि राम्रो शुद्ध पानी हामीले हेर्न पाउँछौँ, स्वस्थ हावामा हामी सास फेर्न पाउँछौँ। किनभने अहिले त्यहाँको मान्छेको फ्लो कम छ, सबै यता भएकोले, तर उपत्यकामा चाहिँ त्यो कन्डिसन छैन। त्यो सुरुवात र त्यो सोच चाहिँ अब उपत्यकाबाट गर्नुपर्छ। यो स्वच्छ हावाको लागि अब अभियान चाहिँ उपत्यकाबाट सञ्चालन गर्नुपर्छ। यो अभियानमा चाहिँ म सधैँभरि निरन्तर रूपमा लाग्ने प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्दै यो टिम पनि यो स्वच्छ हावामा लाग्नको लागि, हाम्रो स्वच्छ हावा बनाउनको लागि, यो धरतीलाई अझ राम्रो बनाउनको लागि हामी सबै पनि प्रतिबद्ध भएर, एकताबद्ध भएर लाग्नेछौँ भन्ने कुरा पनि यहाँहरूको तर्फबाट पनि त्यो अभियानमा यहाँहरूले सपोर्ट गर्नुहुनेछ, साथ दिनुहुनेछ। यसरी नै यहाँहरू पनि सधैँभरि यो अभियानमा लाग्नुहुनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै आजको तपाईँको अन्तर्क्रिया गोष्ठीले वर्षभरिमा हामी के के गर्छौँ भन्ने कुरा, सानो सानो कुरा, ठुलो कुरा हामी ठुलो योजना बनाउनु पर्दैन, सानो सानो कुरा मात्रै हामीले आफ्नो जीवनशैली र आफ्नो रहन सहनमा परिवर्तन गर्न सक्यौँ भने पनि धेरै योगदान, धेरै काम चाहिँ हुन्छ। त्यसकारण त्यो सुरुवात पनि हामी सबभन्दा ठुलो कुरा आफूबाट गर्ने, त्यसपछि परिवारलाई त्यो ह्याबिट बनाउन लाउने, त्यसपछि हामी समाजलाई रूपान्तरण गर्न कुरा गर्न सक्छौँ। त्यसकारण यो अभियानको सुरुवात हामीबाट गरौँ, हामी सबैको तर्फबाट यसको सुरुवात हुनेछ भन्ने सन्देश र आशा अपेक्षा पनि व्यक्त गर्दै आजको कार्यक्रमले वर्षभरिको हाम्रो नयाँ कालको अभियानको सञ्चालन हुनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै यहाँहरू दिनभरि बसेर कार्ययोजना एउटा बनाइदिनु हुन पनि म हार्दिक आग्रह पनि व्यक्त गर्दै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रममा हाम्रो सामाजिक विकासबाट यहाँ के के काम गर्नुहुन्छ तपाईहरुले थाहै भएको होला। महिला विकास पनि हाम्रो सामाजिक विकासमा पर्छ। स्वास्थ्य, शिक्षा, बालबालिका, अपाङ्ग, महिला, एकल महिला सबै हाम्रो सामाजिक विकासमा पर्ने कारणले गर्दा यो कार्यक्रममा हामीले राम्रोसँग गर्नुपर्छ भनेर सामाजिक विकासमा पनि हरेक मिटिङ बसेर हामीले यसको लागि पनि बजेट छुट्याएर महिला विकासलाई हामीले हस्तान्तरण गरी आइराखेका छौँ। यस्तो काम हामीले महिलाहरूको लागि हरेक काम गर्दा हामीले महिला सदस्यहरू अगाडि बढेर हामीले काम गरिराख्दा हामीलाई धेरै समस्या आएको छ। किनभने हाम्रो सार्वजनिक सुनवाईमा महिलाहरूको लागि धेरै कुराहरू आउँछ, तर महिलाहरूको लागि मात्रै बजेट छुटाउन हुँदैन भनेर कम वडाहरू 29 वडामा महिलाहरूको लागि यसपालि बजेट छुटाउन कम गरेको छ र हाम्रो सामाजिक विकासबाट पनि महिलाहरूको लागि धेरै कम बजेट छुटाएको छौँ। त्यसै कारण सार्वजनिक सुनवाईमा पनि हरेक ठाउँमा गर्दा पनि महिलाहरू पनि भेला हुनु पर्यो, यसको लागि कुरा पनि राख्नु पर्यो। केटाहरूले आएर, पुरुषहरूले आएर आवाज मात्र राख्छ, महिलालाई कार्यक्रम बढी भयो, महिलालाई कार्यक्रम बढी भयो भन्दाखेरि हामी महिला पनि उपस्थित भएर आवाज राख्नलाई सार्वजनिक सुनवाईमा तपाईहरुलाई आइदिनु हुन पनि अनुरोध गर्दछु। अब यो साल त सक्यो, अर्को वर्षको लागि तपाईहरु साइक्लिङ, हामी बच्चामा लुकी लुकी साइकल चढ्नु पर्थ्यो, तर आज यस्तो खुसी लाग्छ कि सबै दिदीबहिनी बटुक भैरवमा यसो जाँदा म घर बटुक भैरव सबै दिदीबहिनीहरू साइक्लिङ गरेर आउँदा यस्तो खुसी लाग्छ कि एकदम मजा लाग्छ। त्यसको लागि हाम्रो महेश्वरी म्याम र लक्ष्मी दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साइक्लिङको पहिलोचोटि उठाएको त लक्ष्मी दिदी नै जस्तो लाग्छ कि मेरो माइती 19मा हो, उहाँलाई पहिल्यैदेखि चिनेको थिएँ, पहिला क्यामराम्यान भएर मात्र अगाडि बढ्नु भएको देख्थेँ। अहिले त यो साइक्लिङले गर्दा पनि उहाँ धेरै अगाडि बढ्नु भएको छ। तपाईँहरू सबै यसरी नै साइक्लिङ गरेर हामीले आफ्नो शरीरलाई स्वच्छ हावाको लागि र हामीले त्यो गरेर गएको खण्डमा अझ तपाईँहरू मात्र नसिकेर अरूलाई पनि सिकाउँदै दिदीबहिनीहरू सबैलाई अगाडि बढाउनु हुन पनि अनुरोध गर्दछु। यस कार्यक्रममा आज महिला सशक्तिकरणमा हरेक कुरा आउँछ, तर यो आज चाहिँ साइक्लिङको विषयमा भएको कारणले गर्दा तपाईँहरूले यसरी नै साइक्लिङ गरेर अगाडि बढेर हामीले स्वस्थ हावाको लागि पनि तपाईँहरूबाट अरूलाई पनि सिकाउन अनुरोध गर्दछु। र हामी महिला घरबाट निस्किन कति गाह्रो छ हामी सबैले थाहा भएकै कुरा हो। महिलाको जिम्मेवारी कति छ घरदेखि बाहिर, अब अझ तपाईँहरूले साइक्लिङ पनि हामी त जान सकेका छैनौँ, जनप्रतिनिधि चाहिँ कमै छ जस्तो छ साइक्लिङ गर्ने, तर तपाईँहरूले पनि घरमा काम सकाएर हामी सबै आफ्नो काम गरेर हामी बाहिर निस्किनु पर्ने कारणले अलिक गाह्रै छ। तर हामी समय अनुसार परिवर्तन हुन सकेन भने हामीले धेरै दुःख पाउँछ। समय अनुसार परिवर्तन भएर हामीले यसरी अगाडि बढेको खण्डमा हामीलाई धेरै राम्रो हुनेछ भन्दै आज तपाईँहरू सबैलाई शुभकामना दिँदै आज यस कार्यक्रममा समयको काममा समय थोरै भएको कारणले गर्दा पनि हामी यहाँ उपस्थित भइदिनु भएको हाम्रो उपमेयरज्यू, हाम्रो महेश्वरी म्याम, सबै दिदीबहिनीहरूलाई यो कार्यक्रममा यसरी पाल्नु भएकोमा धन्यवाद दिँदै सबैलाई अझ योभन्दा राम्रोसँग हामी राम्रो गरी अगाडि बढौँ भन्दै शुभकामना दिँदै यो कार्यक्रम मेरो मन्तव्य यही समापन भएको घोषणा र यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
म चाहिँ साइकल अभियन्ता हुँ है। मैले नै सुरुमा जावलाखेलमा साइकल सिकेँ अभियान गरेको थिएँ होइन। जावलाखेलभन्दा पहिला चाहिँ मैले मचिने बारमा महिला दिदीबहिनीलाई साइकल सिकाउन सुरु गरेको थिएँ होइन। त्यसपछि म चाहिँ यता उद्यमी मेलामा जाँदाखेरि मलाई त्यतिखेर महेश्वरी म्यामले भेट्नु पऱ्यो होइन। मैले आफ्नो परिचय दिएँ कि मैले साइकल चलाउँछु र फ्रीमा साइकल पनि सिकाउँछु र म उद्यमी पनि हो र मसँग क्यामेरा पनि छ। भनेपछि उहाँ धेरै खुसी हुनुभयो होइन। ओ, तपाईँ यस्तो प्रतिभावान व्यक्ति, तपाईँ यस्तो मान्छे हामीलाई चाहिन्छ है भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि मलाई उहाँले अफिसमा बोलाउनु भयो, ल लक्ष्मीजी, तपाईँले साइकल सिकाउनुहुन्छ, हामी महिला दुई बहिनी भनेपछि त्यसपछि मैले जावलाखेल साइकल सिकाएको होइन। सुरुमा मेरो आफ्नै दुईवटा साइकल थियो। त्यसपछि मैले साइकल पसलमा त्यो साइकल लगेँ, त्यो फ्रीमा दिनुभयो सहयोगको लागि। अहिले चाहिँ थुप्रै महिलाले पनि साइकल सिक्नु भएको छ होइन। महिलाको लागि महिला अभियान चाहिँ जब मैले साइकल सिकाएँ अनि थुप्रै महिलाहरू साइकल सिक्न आउनुभयो, त्यसपछि चाहिँ महिलाको लागि मैले जम्मा भयो। सुरुमा महिलाको लागि केही होइन। साइकल सिकाउने अभियान सुरुमा मैले गरेको, महेश्वरी म्यामलाई पनि मैले साइकल सिकाएको र मैले सिकाएपछि थुप्रै मान्छे जम्मा भयो। फेसबुकमा पोस्ट गरेपछि होइन, अनि सबै 101 पछि पछि मान्छे जम्मा हुँदै आयो होइन। त्यसपछि अहिले चाहिँ 5000 भन्दा बढी साइकल सिकाइसकेको छु। र म चाहिँ जावलाखेलमा मात्र होइन, मैले चाहिँ अस्ति भर्खर वडा नम्बर 1 कोपन्या पनि साइकल सिकाएँ, चाबहिल सिकाएँ, सुमु सिकाएँ, बारीगाउँ र थुप्रै महिला समूहमा गएर साइकल सिकाइरहेको छु र उहाँहरू सबै खुसी हुन्छ। म पनि धेरै खुसी छु।